मेरो खेम रजाली मगर, गाउँ पहारे बसेनी अनि हुप्सेकोट 5, बस्ती दुलुङ्गा छ। अनि मैले योभन्दा 5 वर्ष अगाडि म व्यापार व्यवसायतिर थिएँ सर। अहिले यो फर्म दर्ता गरेको लगभग 2 साल जति भएछ। यो फर्म दर्ता गरेर अहिले फर्म खोलेको हामी श्रीमान श्रीमती मिलेर नै सञ्चालन गरेका छु सर। अहिले अब निरन्तर म यो फर्ममै अब सबै काम गरेँ तर सक्सेस भएन। अन्तिममा यो ठाउँको भूगोल अनुसार अनि यो बाख्रा पाल्ने अलिक उचित देखेछ यो भूगोल क्षेत्र हेर्दाखेरि। त्यही भएर अलिक व्यवस्थित तरिका पाल्नु, पहिला पाल्न त पालेको तर अलिक आफ्नै विचारले पाल्यो, अहिले अलिक व्यवस्थित तरिकाले अनि यो फर्म दर्ता गरेर अहिले पाल्न सुरु गरेको छ। अब 2 साल जति भयो। अनि अब यो कृषि के भन्छ यो अस्ति हिजो कृषि उद्यमीमा पनि म टप 10मा छनौट भएर आएको छु। अनि अब खै के हुन्छ सर अब। अनि लगायत मेरो मौरी पनि छ सर, मेरो लगभग 8-10 घर लोकल मौरी पनि छ। अनि प्लस अनि मेरो यो खेती अनि यो बाख्रा फर्म यी नै गर्छु सर। अहिले मैले यो बाख्राबाट लगभग 2.5-3 लाख जति यो साल लियो सर। मौरीबाट लगभग 40-50 हजार जति म मौरीको महबाट लिन्छु। त्यसो अन्य यो कुचो अनि खरिद त्यो कुचो बुनेर पनि म बेच्ने गर्छु सर। अनि अरूलाई पनि म यसो जेला दिएर या पिसको 10को दरले अरूलाई पनि म राखेर म तिरेर म बुन्ने लगाउँछु। अनि पिसको 10 रुपियाँको दरले म दिएर बनाउन लगाउँछु मान्छेहरूलाई। अनि प्लस मेरो यस्तै चाहिँ व्यापारहरू व्यवसायहरू यही नै हो सर। म अहिलेसम्म कहीँ गएको छैन सर। म अहिले लगभग 42-43 वर्ष भयो। अनि विदेश भन्ने कुरा मैले थाहै छैन सर। मैले अहिलेसम्म त्यो अनुभव सानो सबै सानोदेखि कृषि गरेँ अनि व्यापारतिर व्यवसायतिर लागेँ। अनि अहिले त्यसलाई अलिकति हटाएर यो फर्मतिर अहिले म सुधार गरेको छु। अब हेरौँ सर के हुन्छ। एकदम सजिलो भएको छ मलाई अहिले, किनकि यो अरू के अहिलेको जमाना कम्पिटिसन छ होइन, कति कम्पिटिसन जमाना छ त्यो कति होइन। अनि त्यसो यो चाहिँ अहिले मार्केटमा अब यो बजारको डिमान्ड अनुसार यो चाहिँ पुर्याउनै सकिराखेको छैन। त्यही भएर बजारमा के कुन चिजको अलि माग डिमान्ड छ त्यही अनुसारको काम गर्नुपर्छ भनेर यो मेरो जीव कृषि उद्यमीबाट नि सिकेँ सर मैले। त्यसबाट अहिले यसो हेर्दाखेरि यो बाख्रा खसीको डिमान्ड अहिले पुर्याउनै नसकेको कारणले अब त यो ठाउँ अनुसार अब बाख्रा पाल्नुपर्छ भन्ने मेरो कन्सेप्ट आएर अनि फर्म दर्ता सफा गरेर यो अहिले पोहोरबाट मैले यो 10वटा पाठी किनेँ। अनि अहिले लगभग 40वटा पुगेको छ सर 2 सालमा। मैले लोकल खरी जातको छ सर, एउटा बोयर छ, एउटा बोयर तल एउटा किनेर ल्याएको। त्यसपछि एउटा बोयर र सिरोही क्रस गर्न भनेर एउटा बोका, यो बोका चाहिँ मैले एउटा भैरा कलमजी त्यो गुलारी गाउँ त्यो कलमजीको फर्मबाट यो सिरोही बोका ल्याएँ। यो बोयर र सिरोही क्रस गरेर कसरी हुन्छ भनेर यसो ट्राई गर्नलाई नै ल्याएको छु सर। विशेष मेरो ध्यान चाहिँ यो खरीमै पाल्नुपर्छ जस्तो लाग्यो, किनकि यसलाई रोग पनि अलिकति कम लाग्ने अनि घाँस छिटो खाने देख्यो हट्टाकट्टा यही लाग्यो। र अलिकति अलिक ठुलो जातको पनि ट्राई सिकौँ भन्ने हिसाबले म यो सिरोही र यो बोयर क्रस गर्नु भनेर मैले दुइटा अहिले ल्याएको छु सर। अब हेरौँ कतिको। मैले अब मेरो लक्ष्य अहिले 20वटासम्म माउ पाल्न क्षमता राखेको छ मेरो यो घाँसको हिसाबले। 20वटासम्म माउ पाल्यो भने पनि लगभग पुग्छ होला जस्तो अनुभव चाहिँ छ अहिले लगभग 12वटा छ माउ। अब यो साल अरू लगभग 20वटा चाहिँ हुन्छ सर मेरो। 20वटासम्म पालेर हेरौँ कस्तो के हुन्छ, त्यसपछि अब सब थप्दै थप्दै लाने विचार चाहिँ छ सर। अब मलाई चाहिँ के हो सर, अब यो फर्म अझै व्यवस्थित तरिकाले अझै बनाउन अब बाँकी नै छ सर। यो टिनहरू यो मैले अहिले सेकेन्ड ह्यान्ड, किन एकैचोटिमा पुरै किन गाह्रो भएछ मलाई, त्यही भएर यो सेकेन्ड ह्यान्ड टिन किनेर ल्याएको छु। यसलाई अब फेर्नुपर्ने छ सर। अब खोर अलिक अझै अलि व्यवस्थित तरिकाले गर्नुपर्ने काम चाहिँ देखिएको छ सर। अब बिस्तारै बिस्तारै गर्दैछु सर। अब।